Hi guys, hello hello.
ए
आज चाहिँ हामीहरू कहाँ कहाँ जाने हो? यो पैसाको धनीहरूसँग हिँड्न लागेको छु।
हँ?
दिदी बहिनी पुरै पैसा समातिरहेछ।
दसैँ आयो।
आफूलाई पनि बिचमा छु म चाहिँ।
मलाई त सपिङ गरिदिनुहुन्छ हाम्रो नानाले रे।
पैसा चाहिँ कसले बोकेको छ कोनि, मसँग जिरो पैसा छैन।
सपिङ गर्ने हो।
पैसाको मान्छेको गर्दैछ। आज कति हजारको सपिङ हुने हो? सपिङ गरिदिने आज यहाँ दह्रो जुत्ता लाएर हिँड्दैछन्।
मलाई गरिब बनाउनलाई होला नि,
जुत्ता हेर्नु न, जुत्ता लागेको।
जहिले मलाई गरिब बनाउनु। म
हाई गाइस, हामी चाहिँ आज घुम्न जाँदैछौँ, तर कहाँ जाँदैछौँ, कहाँ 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 जाँदैछौँ भोलि पर्सि अहिले भरे म भिडियो देखाउने नै छु। म चाहिँ भएँ
मेरो बुढी
उहाँको बुढी, उहाँ चाहिँ भयो मेरो बुढा।
अनि यस्तो यस्तो गरेर
तेरो परिचय खुला मेरो भ्लगमा।
हजुर, म चाहिँ रिजन
रिजन राई कसको छोरा भइस?
म चाहिँ रिजन मालिक,
म सबैको भयो।
सबैको छोरा।
यता मेरो परिचय खुला मेरो भ्लगमा।
तपाईँको भ्लगमा
मास्क खोलिहाल्नु त, त्यो के हो?
मास्क त खोल्नु हुँदैन मेरो त।
हँ, यो दुईजना दिदीबहिनीको मास्क सास्क चुटाइदिनु पर्ला, मेरो भ्लगमा फेसै नआउने भयो।
म चाहिँ नानाको बहिनी।
अनि यता
म त दाजु र नानाकै बहिनी।
त्यो मास्क खोलिहालौँ त। परिचय त दिनु पर्यो नि त कमसेकम, होइन?
हजुर।
अहिले चाहिँ फेस र कपाल मिलेछ मेरो रातो रातो। बुढा केही कुरा त बोल्नु न,
मलाई त केही बोल्नु मन छैन हौ, मलाई त गरिब बनाइहाल्छु हिँडेपछि तिमीहरू मिलेर
त्यस्तो नभन्नु न मेरो भिडियोमा त्यस्तो।
हो नि गाई।
हामी चाहिँ एमबिटिसी आइपुग्यौँ। अझै घामको हिँडाइमा कस्तो भयो?
घामले पोलेर कस्तो साह्रो।
छाता तपाईँहरू त उडेर आउनुभयो, म त बोर्की उडेर आएको। खै एमपिटिसी
तिम्रै छ नि कान्छीहरूलाई
त पुरै सानसुन छ त हौ। ऊ त्यता अलिअलि पसल खोलेको छ।
दसैँ लागेको थाहा छैन तिमीलाई? कसले एनबिटी गएर बस्छ? अब भारी बोक्नु थाल्यो होइन, ल लिएर आइसक्यो।
हाम्रो चाहिँ अब गाडी कुरिराखेको गाडी वेटिङमा हो। यहाँदेखि गाडीमा चढेर जाने, कहाँ जाने कहाँ जाने, यस्तो घाममा बसिरहेछौँ। हेलो हेलो गाइस, हामी चाहिँ अब गाडी अघि गाडीको चाहिँ चढेको चाहिँ एकदम भिड थियो र मैले भिडियो गर्न पाएन। अहिले चाहिँ यहाँनिर झऱ्यौँ, झरेर भिडियो बनाउँदैछु। टक्कसँगले यो चाहिँ पुलमाथि चढेर हाम्रो भिडियो कस्तो छ त न्यु रोडको बाटो। ऊ धरहरा हामी पुरै भूकम्प जस्तो उभ्नु त ठिङ्गै उभ्नु त हुलुचुक लुचुक हल्लाउँछ त यो पुल त। धरहराको टुप्पीमा सुनै सुनको गजुर, गाडीले मातेर कोही कोहीलाई हुरुक्कै। Let's go. यस्तो छ यहाँको चाहिँ हाम्रो भाटभिट दसैँ तिहारको लागि सबैजना भिड भिडाम भिड। पछाडि आउँदैछ अरू साथीहरू चाहिँ, म चाहिँ अगाडि अगाडि आइरहेको छु। रोडको साइड साइडबाट हिँडिरहेको छौँ। ए यहाँनिर चाहिँ शहीद गेट देखिँदैछ। ऊ त अहिले म त्यही छेउमा पुग्छु हिँड्दै हिँड्दै। टक्कसँगले शहीद गेटमै आइपुगेँ म चाहिँ। अनि दसैँको सपिङको लागि होला मान्छेहरू गुटुङ डुङ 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 बाटोमा कति धेरै हुनुहुन्छ। गाडीले मात्ने टोलीहरू टक्कसँगले शहीद गेट सँगसँगै सुनधारा एकदमै राम्रो देखेको छ। सँगसँगै साइडमा पनि गेटको शहीद गेटको साइडमा चाहिँ कुहिरो यस्तो दामी लागेको छ गाइजहरू। अनि त्यसपछि र गाडीहरूको भिडभाड लहर लहरै लहरै। दाजु पनि आएको होला सायद त्यहाँनिर। मलाई अरूभन्दा पनि यो कुहिरो चाहिँ कस्तो राम्रो देखेको छ हेर्नुहोस् न गाइजहरू। यस्तो दामी पक्क पक्कको सेतो कलरमा दामी निलो आकाशमा यस्तो राम्रो देखेको छ। फेरि गाइजहरू हिँड्दा हिँड्दै अर्को गेट आइसक्यो। अब फेरि हामी यो गेटमा चढ्छौँ। त्यसपछि र टक्क हामी कहाँ जान्छौँ? सिँढी चढौँ है त। अर्को गेट होइन के पो यो त गेट भनेपछि मैले भरेङ हो। टक्कसँगले यो प्लास्टिकको छानाभित्र जान्छौँ हामी चाहिँ। अब यहाँभित्र के छ होला त, अनि यो के हो त गाइसहरू, गेस गर्नुहोस् त। यहाँभित्र के चाहिँ हुन्छ, यो कुन ठाउँ हो अरे त? कहाँ चाहिँ हामी कहाँ जाने? प्लास्टिक नै प्लास्टिकको छानामा जाँदैछौँ होइन। के चाहिँ छ त यहाँ गाइसहरू, गेस कुन ठाउँ हो त अनि यो?
यही हो भित्र छिर्ने त।
जाँदैछौँ है त हामी त्यो प्लास्टिकको छानाभित्र। अब के के पाइन्छ त प्लास्टिकको छानाभित्र, के के देखिँदो रहेछ नि त, म गाइसहरूलाई देखाउँछु। जाँदैछौँ हामी पुग्नै लाग्यो।
कतिसम्म स्वार्थी हो भन्ने कुरो जनता।
छाना नजिक नजिक आउँदैछ। हरियो प्लास्टिकको छाना। ल त हरियो प्लास्टिक छाना मुनि पस्यो। अब यस्तो रहेछ गाइजहरू यहाँनिर। ल के के पाउँदो रहेछ त देख्नुभयो गाइजहरू। यो हेर्दा पो माथिबाट प्लास्टिकको छाना पाउने चिज त यहाँ यति धेरै धेरै पाउँछ साथीहरू। यति धेरै सामानहरू छ यहाँनिर। अघि माथिबाट खिचेको यही हो छाना गाइजहरू। ल हरेक कुरा पाइन्छ यहाँ। एकछिन घुम्ने हो टक्कसँगले। अब किनमेल गर्नु पर्ला अलिअलि, त्यति चेपचापै। ल तपाईँहरूको पसल यता हो, यो हो? यही भित्र चाहिँ हाम्रो गाउँको चिनजानको दाइ हो कि भाइ हो, यता मेरो हस्बेन्डपट्टिको हुनुहुन्थ्यो, तर उहाँकोमा किन्न खोजेको म अब थिएन सामान। मेरो लागि जेन्ट्स आइटम राख्नु भएको रहेछ उहाँले, त्यसैले अब म चाहिँ लेडिजतिर गएँ है त। यहाँनिर लुगा छान्दैछ बाउ छोरा। लु ट्राई गर। हामी चाहिँ पानीपुरी चटपटे खाने भयौँ। अरू साथीहरू कता हरायो? ल अरू साथीहरू हरायो, हामीले तिनजना चाहिँ हरायौँ होइन रिजन?
रातो गुलो।
यता गरे लुगामा लाग्छ रिजन, अलि जोगाएर गर्नु। हाम्रो खाजा बुढा कहाँ हेर्नु भयो?
पानीपुरी पनि आयो।
यस्तो गर्ने रिजन
पौ चटपटे खा केटा, चटपटे पनि
चटपटे
मिठो छ, हाम्रो भन्दा पनि मिठो।
टेस्ट गरेर ल।
दामी।
अरू साथीहरू बेपत्ता भइगयो आधी आधी बाटो बाटो। हामीलाई चाहिँ भोक लाग्यो नि चटपटे खानु।
यस्तो भिडमा गएको कि हुन्छ पनि खाएको। पानीपुरी चटपटे खाएर पनि हामी चाहिँ बाहिर निक्ल्यो। यहाँ चाहिँ पुरै पानीपुरी चटपटे पसल मात्रै छ क्या। ल हेर्नुहोस् है, पुरै चाट त यहाँ कहीँ पनि पाउँदैन रहेछ नि, चाख्नु पर्ने के चाट के।
आउँदैन यहाँ।
हेर्नु त पुरै पानीपुरी चटपटे पसल मात्रै। अब त पेट त अगायो मेरो त। हँ खोइ कहाँ हामीले खाएको चाहिँ यहाँनिर। हजुर भयो जाउँ। हामी चाहिँ अब किनमेल गरेर पनि हिँड्यौँ। खोइ रिजन के के हो तेरो त्यही थाहा? यति किन्नु आएको होइन, तर रिजन अघि कुन ड्रेसमा थियो, अहिले कुन ड्रेसमा हो? ल हाम्रो सपिङ रिजनले अहिले तुरुन्तै पनि गर्यो।
अनि मलाई फोन गर्नु।
आउँदा आउँदै के गरिस् देखाइदियो त।
एक झोला सामान किन्यो।
ब्याग किन्यो। अब चाहिँ फाइनली जान्छौँ हामी। यहाँको भिडभाड, गाडीको भिडभाड यस्तो छ। आउँदा चाहिँ कति धेरै थियौँ, जाने बेलामा त को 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 कता कता भयो भयो।
धेरै कति भयो भेट पत्र भयो रिजानको
रिजन हेरेर डन भएर रिजन अघि अर्को ड्रेसमा छ अहिले।
लागि सपिङ दसैँ सक्यो। रिजन त हिरो भइगयो नि हेर। चस्मा पनि किनिहाल्यो, ब्याग पनि किनिहाल्यो, किनिदिइहालेको छु होइन। तलबाट पुरै जुत्ता मात्रै किनेको छ, तल पनि सबै ल।
यता हेर कस्तो थिए कस्तो भयो हेर मलाई भन् रिजन। दामी दामी चाँडै घर फर्कियो त हामी त, राति जाउँ भनेको त। यता पनि हेर्नु, खतरा चस्मा लाएर रिजनलाई खतरा देखिरहेछ।
लास्टै के आज यसलाई कसैले पछ्याउँछ जस्तो लागिरहेको छ।
यता रिजन अलिक देवाको छेउमा आइज। छ नि। कसरी म भनौँ यो कुरा,
कसरी
आज त तिनजनाको मस्ती छ।
कोही
यता नौ रिजने,
अब कान्छी बहिनी र माइली बहिनी छुटिहाल्नु भयो।
अघि आउँदा धेरै थियौँ, अहिले जाँदा तिनजनाको।
उहाँहरूको आउँदा टन्नै सामान अरे, यसले मेरो सामान यहाँ दुईजना मिलेर मलाई चुना लायो नि गाइस आज। हो त्यही भएर मुस्कु गर्दैछ।
हाई गाइस, हामी चाहिँ यहाँनिर नयाँ बजारमा आइपुगेर हाम्रै घर छेउछाउमा आएर खाजा मोमो खाँदैछौँ। तातो भयो त्यसलाई बिस्तारै खा, खुट्टाएर खा न बिस्तारै। कपालले डिस्टर्ब गर्यो क्या तर।
रोटीहरू पनि आउँदो रहेछ त।
मोमो चाहिँ खाइसक्यौँ, अब फेरि हाम्रो थुक्पा खाने निर्णय भयो। खान्चपाटी पर्यो
यो चाहिँ आज मैले किनेको मेरो लागि चस्मा।
थुक्पा। र
यस्तो हुनुपर्छ क्या बुढो थुक्पा।
फाइनली गाइस, सपिङ गरेर हामी चाहिँ घर आइपुगिसक्यौँ। टक्कसँगले मेरो बुढाको चेन्ज गर्दैछ, कुरा देखिँदैन त।
म त बिजोग भइगयो नि साथीहरू, बिजोग भयो, बिजोग।